मदन भण्डारीको झल्को आएन? मैले अस्ति नै भनेको थिएँ नि, सम्भवामी युगे युगे हो, दुष्ट पापीहरूको नाश गर्न जन्मेका अवतार मध्येका एक हुन् यी प्रवेश दाहाल।
तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नुपर्थ्यो? हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ।
र प्रवेश जस्तै अनेकन छोरा नेताहरू उदाएका छन् यतिखेर। शाबास छोराहरू हो, अब सम्हाल्ने तिमीहरूले नै हो। एकातिर मदन भण्डारीका रूपमा प्रवेश दाहाल जस्ता छोरा नेताको उदय भइरहँदा उता जेनजी आन्दोलनबाट दण्ड सजाय पाएका काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरू र तिनका नेताहरूले भने अझै पनि सुध्रने छाँटकाट देखाइरहेका छैनन्। अझै पनि दसौँ हजार भिडको ध्वास दिँदै, धमास दिँदै केपीहरूलाई फेरि पुनर्स्थापित गर्ने धम्की दिइरहेका छन्।
यति बुझ्नुहोस्, 3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दसौँ हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिनुहुन्छ।
कस्तो हुन्छ त्यो शानदार
देखिनुहुन्छ। त्यो दसौँ हजार मान्छेले स्वागत गर्छन्।
जनताले यत्रो लखेटिसकेपछि, दुत्कारिसकेपछि नेताहरू पनि दुई चार दिन त यसो बाहिर देखा नपर्नु नि, त्यो बदनाम अनुहारलाई जनताबाट केही दिन भए पनि टाढे राख्नु नि, त्यो झर्को लाग्दो र एक हदसम्म रिसै उठाउने खालको बोलीलाई केही दिन त लगाम लगाउनु नि, शान्त रहेर केही दिन आफूहरूबाट भए गरेका भुल त्रुटि र अपराधहरूप्रति पश्चाताप गर्दै आफूलाई सच्याउने दिशामा उन्मुख हुनु नि, विपासना जानु, ओशो तपोवन जानु, मनोक्रान्ति जानु, ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु, दिमागलाई ठन्डा राख्नु, ठन्डा पार्नु। खालि बोलेको छ बोलेको छ, फलाकेको छ फलाकेको छ। हेर्नुहोस्, अहिले देशका ऐतिहासिक धरोहर र सम्पदा जलेर खरानी भएका छन्। त्यो देखेर सिङ्गो देश दुखिरहेको छ, देश मर्माहत छ यति बेला। तर कतिपय नेताहरूलाई भने देशको पीडाले अझै पोलिरहेको देखिँदैन। उनीहरूलाई त उही आफ्नै पार्टीको चिन्ता छ, पार्टी अफिसको चिन्ता छ। जलेका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, शीतल निवास र प्रहरी चौकीहरूको त कुनै सुर्ता नै छैन उनीहरूलाई। बस के को चिन्ता छ? आफ्नो पार्टीको, आफ्नो अफिसको चिन्ता छ। एउटा हिन्दी सिनेमा छ नि, हम नहीं सुध्रेंगे भन्ने हो। नेताहरूले पनि सुध्रने कुनै पारा देखाइरहेका छैनन् भन्दा फरक नपर्नु। माओवादी अध्यक्ष प्रचण्डलाई नै हेर्नुहोस् न, अस्ति पेरिस डाँडामा पुगेर के भनेको थियो?
अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
पहिलाको भन्दा झन् भव्य पार्टी अफिस बनाउँछौँ रे। जनतालाई न्याय दिने त्यत्रो सर्वोच्च निकाय, सर्वोच्च अदालत त पाल टाँगेर चलिरहेको छ, अनि यता पार्टी कार्यालय चाहिँ भव्य बनाउनु पर्ने यिनीहरूलाई।